गिलीमा पनि पकाइछ हौ नानी यस्तो।
हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome my YouTube channel. फेरि पनि आइसकेपछि म बिना लिम्बू तपाईँहरूको सामुने। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै भन्नुपर्छ। छोटो मिठो भिडियो भ्लग लिएर आज चाहिँ तपाईँले अगाडिको थम्बनेलबाट पनि थाहा पाइहाल्नुभयो होला होइन। आज चाहिँ शनिबार हो, त्यही भएर नानीहरू छ नि त, त्यही भएर नानीहरूसँग बसेको भिडियो बनाउँछु। कति प्रायः हुन त मैले प्रायः चाहिँ नानीहरूसँग त बनाउनु त धेरै नै बनाएको छु, तर पनि अब हुन्छ नि लाइक त्यही भएर आज चाहिँ म नानीहरूसँगको भिडियो बनाउँछु। हाम्रो ठाउँतिर एरियातिर पानी परेको धेरै दिन भयो, तपाईँहरूलाई पनि थाहा छ होला, तपाईँहरूको एरियामा पनि परिरहेको होला होइन। अनि ट्याक्कसँगले एरियाभन्दा नेपालभरि बाहिर देश त I don't know अरे क्या। ट्याक्कसँगले अब यस्तैसँगले let's see guys. बिहान पनि भइसकेको छ, अनि बिहान पनि कति भयो घडी हेर्नु सक्नुहुनेछ। ट्याक्कसँगले 8 बज्नै आँटेको छ। यहाँ हेर न मेरो छोरीहरूको पारा यस्तो छ। सामानहरू एकै ठाउँ त राख, कपडा राख्ने ठाउँमा राख्नु, यता बुकहरू राख्ने ठाउँमा राख, के गरेको त्यो बुकहरू, हे भगवान्। अनि यहाँ पारा भिन्दैछ। के बनाएको? हँ, के बनाउनु भएको? के बनाएको नानी? हे हे हे, यता हेर नानी, हे हे हे, देख्नु सक्नुहुन्छ होइन, ड्रइङ गर्दैछ। अब म बाहिरको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। पानी परेर हैरान छ, हैरान हैरान, हे भगवान्।
त्यो जुत्ताहरू धुलाएर सुकाइहाल्नु नानी। माम पनि निस्माले खै यसले त आज गिलीमा खुवाउने होला हौ। होइन, पानी पसाउनु पनि जान्दैन।
अब पहिलो बिहानीसँगै चिया खानुपर्छ होला। सँगले सँगले मेरो चिया कफी त फिनिस्ड, कफी फिनिस्ड। कफी त खान मन त थियो, तर गाइज कफी सकिएको छ, त्यही भएर आज मिल्क चिया। त्यति धेरै त चिया त म दुध चिया त खाँदिनँ, किनभने मलाई अलिक पिनास छ। यो भिडियो मेरो दिदी देख्यो भने फेरि मलाई भरे घाँटी च्वाट बनाउनुहुन्छ होला। If you don't mind, म चिया खाँदैछु। अब यहाँ एक ठाउँमा हाम्रो चिया, एक ठाउँमा दुध तातिँदैछ है। पानी परेर के गर्नु, हैरान छ गाइज, पानी परेर हैरान छ है, पानी परेर हैरान छ। अब हामी चिया खाने है। रेडी। निशा आऊ, बाजेलाई लगिदेऊ छोरी। अब बाजेले फेरि हजुरले खाएको फेरि तब हजुरले समाएको फेरि खानुहुन्न नि, यो कपाल के हो नि, म जान्दिनँ। निस्मा आऊ। म चाहिँ चिया धेरै नखाने हो गाइज। यतिकैमा त चिया रुचेन मलाई निस्मा, यतिकैमा त मलाई चिया रुचेन। म त सोरसार भए पनि कफी खान्छु। अरू बेला अब पिनासले खानु हुँदैन। नानी यो मलाई सोरसार बनाइँदैन हौ, मेरो एउटा हातले हुँदैन नि त। अरू दिन कफी मात्रै खान्थेँ नि त, यो दुध चिया चाहिँ मेरो पिनासले हुँदैन र। अनि कफी बेगर त दुध चिया पनि अब त मेरो फेभरेट हो, तर फिक्का लाग्नु थाल्यो। अनि त्यहीभित्र चिया लगाइदिएन यस्तो घोलेर। कस्तो बिजोग छ मेरो निस्मा, त फेरि पोखिन्छ है। बिजोग छ बिना आन्टीको। गाईलाई घाँस लगाइदिएन, त्यो हल्लाउँदाखेरि फेरि चुइन्छ नि। बिजोग छ बिना आन्टीको। अब यो भिडियो देखेर ट्याक्कसँगले कफी आइहाल्छ है फेरि। भयो त, अब फेरि अर्को नेक्स्ट टाइम फेरि खान्छ त्यो घोलेर। Thank you so much.
तपाईँलाई चाहिँ कफी नै चाहिएको?
Yes.
अब यो नानी दुध बोकेर जान्छ है। खुट्टा पनि यस्तो हिलोले खाएको छ कि बा, दुखेर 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 खुट्टा पनि हिलोले खाएको छ। छोरी बन्द गर न, त्यो त अहिलेदेखि होइन भोरेको। मेरो गाई यहाँ बाख्रा पनि बिजोग छ गाइज, प्लिज। किन कराएको कराएको गरेको यार? यति साह्रो भोकाएको त छैन त मेरो गाई, के भएर कराएको यार? Please keep silent, okay. मैले इङ्ग्लिस खतरा बोल्दै नि। Silent please, silent please. मेरो ओठैमा हाँसो। यो बा सुँगुरहरू चाहिँ सुत्नु नि अब प्लिज। उता यो अघि माउले खुट्टै ननिकालेर न बुवा चाहिँ कप बोकेर कहाँ गएर आउनुभएको? यस्तो खुट्टा हिलोले खाएको छ कि तपाईँहरूलाई म के भन्नु र गाइज।
अचारको लागि टमाटर हुँदैछ, यो चाहिँ खोर्सानी, कालो तिल। यो गाई पनि कति दिनमा पानी रोकेर आज एकछिन रोकेको, कति दिनमा पानी रोकेर गाई खुसीले कराएको कराएकै छ। अरे क्या कमेन्ट त आउँछै आउँछ होला, पानी रोकेर खुसीले चाहिँ होइन, घाँस कम भएर कराएको भनेर। I know, मलाई थाहा छ अरे। त्यही भएर अब आँखामा निन्द्रा होइन, म दिउँसो पानी पर्दा पनि सुत्छु, अघि पनि ढिलै उठेको 6 बजीतिर, तर पनि किन मेरो आँखामा निन्द्रा? वाइ? बेलुका पनि छिटै सुतेको।
मेरो सब्जी चाहिँ रेडी हुँदैछ है। टाटा केही नलाको। तपाईँहरूले च्वाचेको मासु चाहिँ किन नबना, प्रायः जसो च्वाचेको मासु, प्रायः जसो च्वाचेको मासु हुँदैन भन्नुहुन्छ होला होइन? प्रायः जसो च्वाचेको मासु पाक्दैन यो बिनाको घरमा भन्नुहुन्छ होला अरे। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, च्वाचेको मासु एकदम उपर उपर गइसक्यो, त्यही भएर। अनि त्यस्तो चाहिँ केही पनि होइन गाइस होइन। हामी चाहिँ च्वाचेको मासु खाँदैनौँ भन्दाखेरि म चाहिँ च्वाचेको मासु खाँदिनँ, घरमा बुवाले पनि खानुहुन्छ, नानीहरूले पनि धेरै खाँदैन, कम्ती कम्ती, तर पनि त्यति मन पराउँदैन। अनि त्यही भएर खासै ल्याउँदैन। पापाले पनि त्यति मासुहरू खानु हुँदैन, खाने भनेको माछा, लोकलको कुखुरा त्यति हो बुवाले, अरू राँगाहरू यताउति त्यति खानु हुँदैन। अनि त्यही भएर च्वाचेको मासु चाहिँ पाक्दैन। अनि यहाँ पकाउँदैछु, मात्र 100को भन्दा पत्याउनु हुँदैन होला, 200को मासु, 200को मासु आमा छोरीले खाने।
Let's see, let's go. यो घाँस हाल्छु।
अब चढ्यो है गाइस, अब लिम्बुनी बिना चढ्यो। यस, हान्छ यो 50 किलोलाई।
कस्तो खुट्टा दुख्छ है त्यहाँबाट?
दुख्छ नि अब, दुख्यो भन्दैमा के भोकै राख्नु मिलेन गाई बस्तुलाई। चढ्नु सक्दिनँ, झार्नु सक्दिनँ भन्दै बस्नु मिलेन। हामी त भुँडीभरि मान्छे, अब गाई बस्तुलाई चाहिँ दिनु परेन। निस्माले हिजो सबै झारेको भए म चढ्नु पर्दैन थियो क्या आज।
त्यहाँबाट म त्यहाँबाट माथि जान सक्दिनँ।
किन सक्दिनँ? यस्ता बुला नसक्ने के काम हुन्छ र?
कस्तो गाह्रो भयो जानु।
हेर्नुहोस् है, हाम्रोतिर पानी परेर यस्तो स्विमिङ भएको छ। हौ, पर दालको त झन् बेहालत भएको छ। यी दालमा त पानी चुप्लुङ चुप्लुङ चुप्लुङ। उफ, दालमा त पानी चुप्लुङ चुप्लुङ छ। म चाहिँ घाँस झार्दै, अब के गर्नु, भुइँ घाँस पनि खाँदैन नि त त्यति मजाले।
मेरो निस्माले छोरीले घाँस काट्दैछ, टुक्राउँदैछ। निसा कहाँ गयो? Where going you? कस्तो बाटी छ म अघि म छोरी निसा। अब यतापट्टि गएर ट्याक्कसँगले यो भाँच्ने हो बाख्रालाई। आया कति डह्रो यार, मैले अघि काट्ने पनि। झन्डै लडेँ। त्यो बाख्रालाई गाईले खाँदैन त्यो। अब यता लाग्छ दिदी। घाँस काट्छु, निस्माले असार्ने हो है गाइस। निस्माको भारी देखाइदिनु। मान्छेलाई मोहने झ्यालमा पारेर।
जसले एक्सन चाहियो भने चाहिँ हेर्नु त।
एकछिन त छैन अनि सकिया छ बुढी मान्छे, हात्तीको नोटहरू लुकाउँछ।
सही।
बाख्रालाई घाँस छ कि छैन? होइन, मलाई पनि छैन। हेर्नु न, हेर्नु। यो त नखोज्नु नि। नानीहरू घाँस असार्दैछ, मैले काटेर पनि राखेँ।
अब भगवान् सबै ल्याउनु, सबै ल्याउनु।
इस, यो दाउरा हो एक साइडमा, यो घाँस ऊ सबै लानु भन्दै अल्छेनी पनि एक नम्बरको ऊ यस्तो छ कि बाख्रा त यहाँ बाँधिँदा पनि हुन्थ्यो नि। यो बाख्राको लागि मैले लगेँ। निसा, यो एउटा एउटाहरू सब झरेको टिपै छोरी। हेर न झाडुहरू पनि यहाँ लापरवाही राख्छ। छ त अनि बाख्रालाई घाँस।
यो खाँदैन त अनि।
यहाँ एउटा बाख्रा छ, यसलाई पनि गाह्रो भयो। के काम गरेर गल्यो हो फेरि बुढी मान्छेले चाहिँ। एनर्जी ड्रिङ्क चाहिएकै हो त, ल्याइदिउँ ल्याइदिउँ एक्सट्रिम कालुनीकोबाट एउटा मात्रै। ड्यु होस्, ड्यु होस्, ड्यु मेरोमा छ तर तातो छ। अहिले लगाएको लाइन गएको छ। अलिकति कुदेको बापत त दिन्छ नि मेरो माइजूले। निसा के धुकाउ लुगा ला। हाम्रो बुवा त हेर नानी, बाजे त हल्लिँदै आउँदैछ। हेरी यहाँ हेर्नु है बाउको लुक्स अरे क्या। हेर्नु है गाइस मेरो बुवाको लुक्स। ओहो लु भयो, धेरै ओभर एक्टिङ भयो। जुत्ता फेरि आमा छोराले पठाइदिनु भएको दुबईबाट। आमा आमा खतरा। यता छ भित्र जाने बाटो, यता कहाँ त्यता त्यता जानुभएको जाने बाटो। पानी पऱ्यो, असिना झऱ्यो। जुत्ता अब यो जुत्ता लगाएर फ्याटा फ्याटा भित्र जानुहुन्छ। मरिमरि सफा गरेको के अर्थ भएर निस्मा।
अनि मेरो छोरीहरू नाता नातिनी भएको के भयो?
ए छोरी नाता नातिनी हुँदा चाहिँ जुत्ता भित्र लगाएर जानु हो।
अनि
यहीँ फुकाल्नु नि जुत्ता।
छोरा छोरी नाता नातिनी भएको अब बाबुले माया बाजेले माया गरेपछि त्यहाँदेखि त के हो?
ए अँ माम खानु नि बुवा।
अब खाने।
निस्मा बाजेलाई माम दिनु। अब म चाहिँ लागेँ, मेरो खुट्टा यस्तो हिलोले खाएको छ कि साथीहरू, म तपाईँहरूलाई कसरी भन्नु, यस्तो हिलोले खुट्टा खाएको छ। इस नि
के गर्नु, हिलोमा काम नगरी नाम छैन। गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन, गोजीमा सुको नहुने। फेरि अहिले गाईलाई घाँस लगाइदिएको फेरि कराउनु थाल्यो, के भन्नु अब।
यो त अम्बा त सबै खुस्किएर जाने जस्तो भएको छ त।
मेरो बुवाको खुट्टा पनि खै हिलोले खाएर आमै। नानी एउटा डिउ निकाल्नु,
हिलोले खाएर त्यता होइन छोरी, अर्को उता माथिबाट त्यो फ्रिजमा चिसो भएको छैन। निसा म चाहिँ चिसो खाएर हल्का आउँछु है, तिमीहरू बस घरमा। ल बोजूले चिसो खानु बोलाइरहेको छ। अब म माथि
कहाँ? अरे अलिकति जाडोमा त चिसो खाने
तामाको अचार त्यहाँ ग्यासमा नि हेर त।
मिठो भएन।
म त खाएँ, नानीहरूले त खाएन। यो डिउ अब साट्नु पर्ने हुन्छ है गाइस। अब डिउ साटेर म ल्याउँछु। मेरो खोर्सानीको बोट पनि मऱ्यो अब त। खोर्सानी यहाँ एउटा छैन गाइस। हाम्रो गाउँघरको हालत यस्तो छ, पानी परेर पोखरी पोखरी झन्डै मेरो घर मात्रै बचेको छ। तपाईँहरूकोतिर पनि यस्तै यस्तै भएको छ होला होइन, के गर्नु सबैतिर यस्तै हो, यहाँ मात्रै होइन गाइस। अब लागिँदैछ। यहाँ हाम्रो दालबारी के भयो यसपालि त दाल पनि पाएको पायो होला हौ खानु। हेर स्विमिङ खेल्ने बेला भइगएको छ त दालबारीमा। तर यहाँ एक घन्टा जस्तो घाम आयो भने त फेरि सफा काना पनि गर्छ नि। लाइन पनि हराइहालेछ। सब्जी बारी यसपालिको सब्जी पनि यस्तो छ कि यस्तो छ।
खेल्ने बेला भएछ त, पपलुको त स्विमिङ आएछ त यहाँ। यस अरे
खेल्नु हुँदैन ल तर। चिटिकी कता हो म्याम? माथि डिउ साट्नु हिँडेको। तुम्बाले मार्छ होला हौ मलाई। हामी त यस्तै हो नि बडो गर्दै। मालती
अब मैले एक्सट्रिम पाइनँ, डिउ मात्रै लगेँ। अब चाहिँ म मेरो तुम्बाको घरबाट जाँदैछु डिउ बोकेर। तपाईँहरूलाई डिउ कतिको मनपर्छ भन्नुहोस् त।
मेरो चाहिँ फेभरेट हो है। फेरि यो भिडियो मेरो दाजु दिदीहरूले देख्नुभयो भने फेभरेट, तेरो फेभरेट भन्छ अहिले फेरि अहिले चाहिँ म कल गरेर, किनभने यो चिसो चाहिँ खानु हुँदैन क्या, मैले खानुपर्ने। यो अचम्मको छ हौ जिन्दगीको गोरेटो। हेर्नुहोस् न हाम्रो वरिपरिको वातावरण यस्तो राम्रो छ हेर्नु है। तर अलिक योपालि चाहिँ मधुरो आएको छ है, मधुरो छ गाइस होइन, च्याट्ट पारेर मधुरो छ। यहाँ मेरो माइजू काम गर्दै हुनुहुन्छ। एक राउन्ड घुम्नुपर्छ यार बुढी माउकोमा आउनु। यहाँ मेरो माइजूकोमा सब्जी पुरा फल्दै रहेछ। रिना माइजू एक्सटिन थिएन, सकेको थियो। अनि मेरोमा नि सकेको थियो। चिसो चाहिँ साटेर ल्याइदिएँ। मेरो फेरि चाहिँ के भयो भयो राम्ररी तातिँदै तातिँदै। के काम गर्नुभयो अरे? काम पनि देखाउँछु नि त म मेरो माइजूको। यो अघि देखाउनु भएको हेरौँ त, यहाँ खन्नु भएको अरे, साग रोप्ने ठाउँ बनाउनु भएको अरे मेरो माइजूले। नि यत्रो खन्नु भएछ, आमा कत्रो खन्नु भएछ, अनि पो गल्नु भएछ। यहाँ रिना आमैले दरै खनेछ नि त आज। आमामा अनि एक्सट्रिम मामा उठ्नु न, अलिकति भए पनि पोकिन्छ। मामाको सानो बेग्लै छ फेरि यहाँ मोबाइल सहित। मामा पोक्यो, लु उठ्नु त। ल मेरो मामालाई उठ्नु पनि निकै बेर लाग्छ, एक हातले भयो। रिना हेलो, के हो अनि मोबाइल? हेलो, आज शनिबार होइन? खोइ यहाँको टिभी लडाइदिएको? ए धन्यवाद, thank you. बिहान बिहानै चिसो खाइन्छ, अब के गर्नु।
फेरि पानी झर्न थाल्यो नि। ए भगवान्, चिसो मात्रै के खाएको थियौँ,
भगवान्ले निकालिदिइहाल्यो यता भने
भगवान्ले माथिबाट बर्साइदिइहाल्नु भयो।
धन्न मैले छिटो खाँदैछु। कस्तो त्यो मलको रस पुरा भित्रभित्र पस्छ।
चिसो त फेरि सिरा कोडेर भए पनि खाइन्छ नि।
आफ्नो यहाँ हिलोले खुट्टा खाएर बिजोग, तपाईँहरूको खुट्टा हिलो खाएको छैन?
म त कहिले खाँदैन, पुगेर खान्छ। सवारी तुम्बाको दबाई ल्याएर लगाए जाति भयो भनेर।
यसपालि खाएको छैन मेरो, किनकि आज म कहीँ यसपालि कहीँ हिँडेको छु।
आफ्नो त हिलोले खुट्टा खाएर बिजोक, उता ऊ बाउले बाउको त्यस्तै भएर बाउ।
धेरै हिँड्नुहुन्छ नि यताउति यताउति।
अनि हिजो बेलुका सवारी तुम्बाको पनि धेरै खायो अरे।
कति मजाको खुट्टा देखेको नङ।
यहाँ अब म घर गएँ। यस्तो खुट्टा हिलोले खाएको छ कि आम्मा हेर।
देखिँदैन त दादा।
देखिन्छ यी
हिजोको तपाईँ गर्नु न।
हिलोको दबाई 2 दिन पानीमा बसेर भने फेरि राम्रो भइहाल्छ नि। हेर पानी परेर फेरि। बाई एभ्री वान, माइजू तपाईँको जिरो फिगर देखियो। बाई गर्ल्स। यहाँ फेरि मेरो भ्लगमा फेरि माइजूको जिरो फिगर बबाल छ भनेर कमेन्ट गऱ्यो भने लु लाग्यो म घरतिर। पानी अलिक रोक्यो जस्तो अब स्पिड म घरतिर। अब यस्तो छ पानी, अनि हिलोले खुट्टा नखाओस् कसरी हौ, बाटो नै यस्तो छ अनि पानी नै पानी, क्याच्याक क्याच्याक क्याच्याक, पानी नै पानी। हे भगवान्, हे भगवान् गरौँ कसो। अनि यस्तो छ अनि जाम कहाँ के गरौँ यार गाइज, यस्तो छ है मौसम, रङ्गिन छ मौसम। यहाँ हाम्रो निस्माको अब लुगा सुक्ने हो कि होइन आज। घर आइपुग्यो फाइनली गाइज, घर आइपुग्यो। गिलीमामै पकाइछ हौ नानी, यस्तो निस्मा आज त गिलीमामै बनाइछ छोरी। अनि मलाई थोरै आएको छ त्यो भएर तामाको नखाने, म चाहिँ खान्छु अचार। मलाई यसको गन्धै मनपर्छ। लाइन चाहिँ बिलीलाई मान्देऊ न हौ। अब हामी परिवार त थोरै छौँ, अब थोरै परिवार छौँ। ल अब चाहिँ माम खायौँ है हामी त। अब अरू बार बिहानै उठेर जुरुक्क उठेर माम स्कुलमै पुऱ्याइदिनु पर्छ। शनिबार भएको बेलामा बेला भयो माम खायो। अब बेलुकाखेरि पनि गलेर आएको हुन्छ, हामी पनि दिउँसोभरि गलेको हुन्छ। यिनीहरूलाई त भोक पनि लागेको छ के हो। अहिले बुटी माम खायो, अहिले हानिसमा माम भोक लागेछ, अहिले चिया खायो, अहिले भुटी माम खायो। माम पनि खाइसक्यो धन्दा मन्दा। अब यहाँ निसा आऊ, यो चाहिँ माम खाइसकेर अब निक्ल, यो भाँडा पनि निकाल, यो सोरेर खाऊ, यो कुराउनी खाने, लु कुराउनी खाऊ। अनि अहिले चाहिँ बढाउनु त्यो कुराउनी खाइहाल न, दिदीले धन्दा लानुहुन्छ। ए चम्मच चाहियो। अहिले माम खाएको फेरि कुराउनी खाँदैछ दिदी बहिनी। के हो? लु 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 अनि बढालेर आऊ निसा यहाँ। माम पनि खाइसक्यौँ, माम पनि खाइसक्यौँ। फाइनल्ली बढाल्दैछ मेरो छोरीले, बढाल्दैछ। अब हामी सुँगुरको खोरतिर जाने हो। हेर हो त्यस्तो। यसले घाउलाई फोकस गर न, घाउलाई। अब फिनिस आजलाई मेरो उपचार।
Danda doing and finish.
एकछिन के डुल्नु गएको यिनीहरूको त फेरि आम्मामामा मोबाइल हेर्ने बात। अनि त म भन्छु त कोठाहरू चाहिँ सानाक सिनिक राख्नु छैन, खाली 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 कोठाको गतिविधि यस्तो। अलिक सिरिक्कै त पार्नु, यत्रो ढ्याङ्ग्रीबाट प्याताक्क बस्यो। अब भित्र बसिन्जेल यो जामा लाउने, बाहिर निस्केपछि फेरि लुगा फेरेर काम गर्ने। अब भित्र बसिन्जेल यो जामा लाएर बस्ने, अनि फेरि बाहिर काम गर्नु निस्केपछि चाहिँ, बाहिर काम गर्नु निस्केपछि फेरि फेर्ने अनि काम गर्ने। लुगा पनि 5 दिन भइसक्यो, दिनमा दुई तिनवटा दुई तिनवटा फेर्दा काम गर्दा भिज्दै। अनि अब चाहिँ नहुने रहेछ, लुगा नसुक्ने रहेछ, त्यही भएर स्टक गर्दै मिलाउँदै।
अब चाहिँ एकछिनभित्र बस्ने, अहिले काम छैन नि त, त्यही भएर। हेर्दा हेर्दै 3 पनि बजेछ, अँधेरो छ। किन भन्नु त मौसम अलिक खराब छ नि त, त्यही भएर। यहाँ चाहिँ हल्का उज्यालो हो जस्तो। खोइ बहिनी, चटपटे लिएर के गरेको अनि? ए मुनि चाहिँ छ, चटपटे लिएर आउँदैछ। निशा अब बेलुका खायो।
खाने खानेको अब आयो होला।
अनि यहाँ चटपटे लिएर आयो। कहाँदेखि ल्याएको भन् त?
माथि कति धेरै।
कति धेरै थियो? My God, तेरो माइजू त करोडपति हुन्छ होला चटपटे बेचेर। अनि अब चटपटे पनि रेडी भइसक्यो हाम्रो। चटपटे खानुपर्छ, काम छैन, उठ्यो सुत्यो उठ्यो बस्यो खायो खायो, अनि त मोटा। मट्टु पनि छैन, मलाई लुटी देखेको छ कि मट्टी देखेको छ। आउने दसैँ आउने त्यो दसैँ चटपटे यही खानुपर्छ होला नि। कति धेरै मान्छे थियो अरे? भिड थियो।
भिड एघार अर्को
हामी चटपटे, अब हामी चटपटे खान्छौँ। अब यहाँ बाँडफाँड त गर्नु पऱ्यो होला होइन? Oh my God, कस्तो कस्तो गरेको, अलिक ढङ्ग पुरा न हौ।
बिस्तारै आएको।
खान नि होइन, बहिनी त हराइगयो त। एक बाइट चाहिँ खाइहाल्नु पऱ्यो। झ्यालमुरी पनि आइस जमेको नि।
ला, मैले देखेकै थिइनँ आइस। ए चिज झार्छिस्। ला, बिउ पोख्यो, के गरौँ? बिउ पोख्यो, आइस भएन।
हेलो, आइपुगेँ।
मलाई थाहा थिएन नि बढ्छ भनेर।
ए आइस। किन खाने?
मलाई थाहा थिएन नि बन्छ।
बस न बस।
के कुरो?
बढ्छ।
ए जुन भाइ कसले चाहिँ तँलाई
यसलाई चाहिँ चुली चुली भइरहेको छ।
पर्यो गाइज। निशा यहाँ आऊ न। याम्मी टेस्टी यहाँ माथि राख तेरो। खै चस गरिदेऊ न। पानी पर्यो, त्यही भएर चिसो चिसो मौसम। रुगा मार्की पुरा लागिरहेछ, तर पनि हाल्ने हो।
त्यसरी
फेरि एकैछिनको छिनमा पानी आयो। चटपटे मात्रै के खाइसकेर आएको, पानी पर्यो। पानी चटपटे मात्रै खाएर के भित्रदेखि बाहिर निस्केको पानी फेरि गुटुङ टुटुङ। हामी चटपटे खाएको आकाश रमाए जस्तो छ। पुरै डिस्टर्ब भइरहेको छ, मौसमले पनि ओपन च्यालेन्ज गरिरहेछ होइन। अनि अब यति भन्दै मेरो भिडियो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि छोटो मिठो भिडियो भ्लग लिएर म आउनेछु। अब मौसमले ओपन च्यालेन्ज गर्यो क्या, त्यही भएर म चाहिँ हारेँ। त्यही भएर मेरो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि नयाँ न्यू भ्लग न्यू भिडियोसँग आउनेछु। अहिलेलाई बाई एभ्रिवान।